गर्ने, चलाउने, जल चढाउने। त्यो गरेपछि आइमाईको धन्दा त्यही भयो तर।
जल चढाउने ढोकामा, बेलामा जल राख्ने, बाहिर तुलसीको बोट, भित्र
जल राख्ने, स्याहार्ने, तुलसीको मुठा पानी हाल्ने।
बाजेको पालो आतल भनेको नि त अघिदेखि भएको कुरा हो। घामको
बोल्छन्, मूल रोपेस्, खेत रोप्छन्, खेत रोपेस्। बान्ना बसेर खुट्टा नहल्लाएस्।
के हो र बान्ना भनेको?
यहाँ बान्नु लागेको पहाडमा बान्नुहुन्छ है, ढुङ्गाको गाह्रो पर्खाल।
ए, अँ।
त्यहाँ बसेर खुट्टा यसरी नहल्लाएस्, साँपले टोक्छ।
ए।
तिलाठो अनि के हुन्न त भने चाहिँ बान्ना बसेर खुट्टा हल्लाएछ क्या, टोको साँपले। त्यो होइन, यो बुढाको अस्ति होइन भनौँ।
अनि मरेन?
मर्न त मरेन, त्यहाँ होइन भनौँ। त्यो 6 महिना थला लाग्यो। त्यहाँ सन्चो भयो। अब तिलाठोसँग नहिँडेस्। अनि तिलाठोसँग हिँडेर के हुन्छ त? त्यो बान्ना टोक्यो, त्यसो भयो। तिलाठोसँग हिँडेर के हुन्छ त भनेछ। तिलाठोसँग हिँडेर तिलाठोसो गाडियो, 6 महिना थला लाग्यो। ओहो, होइन, बुढा परालले भनेको साँचेको रहेछ, तर म धोके भएछु, मैले यस्तो काम गरेछु भनेर 6 महिना सुतेर अनि सन्चो भएर भयो त अरे त्यस्तो हुन्छ हेर का आनी त्यही हो। हेर। राजाको त मुन्टो काटेर लगेको नि, पोइको मुन्टो काटेर लै। उसलाई आइमाईलाई नमटाउनु, मटाउनु हुन्न भन्ने अर्थ अरित्तो गरे राजाले भनेका थिए। त्यो विश्वास नखोल्नु आइमाईसित, नगर्नु भनेका थिए। के हुन्छ र मलाई रानी हराउनुहोस् भने पोइको मुन्टो काटेर ल्यायो नि मलाई बनाउँछु भने। त्यहाँबाट आए पाएँ पोइको मुन्टो काटी लै। ए, पोइको मुन्टो काट्ने त मलाई राउसेस् ल र जा र भनेर छोडे।
अरू?
त्यही, त्यति जाने छ, अरू जाने।
अरू पनि त जान्नु होला के यत्रो 82 वर्षसम्म त। सुन्नु होइन अरू केही?
रहेछ, म मूर्ख भएछु ल। पट मूर्ख त म रहेछु।
कस्ता ठोसा थिए र? कस्ता ठोसा रहेछन् र तिलका?
यति हल्का क्या, यति। यति हल्का काटेका भए। यति हल्का ठोसा तिखा।
खुट्टा छेड्यो मजाले।
तिमी कस्तो खौला पार्ने खुट्टा पो हो त्यस्तै। आकाशतिर नहेरेर हिँडेर पर्ने थिएन क्या। आकाशतिर हेरेर हिँड्यो, फस्स फस्स पऱ्यो। त्यहाँदेखि सबै मर्ने बेलासम्म दुख्यो खुट्टा। थाहा पाइनौ?
पाएँ बा, पाएँ। अनि पहिले अर्ती बुद्धि दिनुपर्छ नि, आकाशतिर हेरेर हिँड्नुहुन्न। खौला परेपछि अर्ती बुद्धि दिनुहुन्छ बल्ल। पहिले अर्ती बुद्धि दियो भए।
त्यो खौलो खनिन्छ, खौलो खनेको छ भन्ने थाहा भएपछि भुइँमा हेरेर
के त हुन्छ भन्ने जानेको
त्यहाँ भुइँमा हेरेर हिँड्ने हो कि यसरी हिँड्ने हो?
यो पलाई के?